आखिर क्यानले घटायो टिकटको प्राइस है। अब small voices can make major changes भन्छ होइन। अब हामीले योभन्दा अगाडि भिडियो बनाएको थियो है, टिकटको प्राइस घटाउनु पर्यो भनेर, कि अलिकति पैसा महँगो भएको हो भन्ने कुरा थियो। हो, सायद टिकट अलिकति महँगो भएको हो कि भन्ने खालको पनि कुरा छ। हुन त अब मान्छेले एउटा साइडबाट सोध्ने बेलामा हो, वर्ल्ड कप खेला टिम हो, 400 टिकट एकजनाको लागि ठिकै नै हो भन्ने खालको लाग्ला। कि मैले अब हाम्रो भिडियोले गर्दाखेरि टिकटको प्राइस घट्यो भन्न खोजेको होइन, तर के हुन्छ अरे सानसानो कुराहरूले हुन्छ नि त होइन, small things brings major change होइन। त्यसैले चाहिँ के भन्दाखेरि अब हाम्रो जस्तै हुन्छ नि, अब धेरै मान्छेहरूले अलिकति प्रेसर दिइरहेको थियो टिकटको प्राइस अलिकति महँगो भयो घटाउनु पर्यो भनेर होइन। त्यसैले चाहिँ क्यानले के गर्यो भन्दाखेरि जुन भोलि हुने ओमनसँगको म्याच छ, ओमनसँगको लागि टिकटको प्राइस घटाएर मात्र 200 बनाइदियो। योभन्दा अगाडि के थियो म्याचको टिकट प्राइस 400 थियो। अब चाहिँ के हुनेवाला छ भन्दाखेरि होप जुन नेपालको आउने अब सिरिज छ स्कटल्यान्ड र युएसएसँग, त्यसमा पनि टिकटको प्राइस के होस्, 200 नै होस् है। अब यहाँभन्दा अगाडिसम्म चाहिँ फ्यानहरूले टिकटको प्राइस महँगो भयो भनेर म्याच हेर्न जानु भएन, ठिकै छ। तर भोलिदेखि अनि भोलिभन्दा पछाडि जुन नेपालको र स्कटल्यान्डको अनि युएसएसँग जुन सिरिज छ, सँगसँगै अरू म्याचेसहरूमा चाहिँ अब चाहिँ के हुनु पर्यो भन्दाखेरि टियुका हरेक कुर्सीहरू खचाखच भरिनु पर्यो। ल है, हिजोसम्म फ्यानहरूलाई एक्सक्युज थियो टिकट महँगो भयो भन्ने, तर भोलिबाट एक्सक्युज छैन, किनकि टिकटको प्राइस 200मा घटिसक्यो। त्यसैले के तपाईँ रेडी हो त अब टियुमा म्याच हेर्न जानको लागि?